र उहाँहरू आफैलाई पनि थाहा छ कि हिन्दू भनेको कुनै संस्कृति पनि थिएन, कल्चर पनि थिएन, कसैले दिएको नाम हो, भूगोलको दृष्टिकोणले पाएको नाम हो र कसैले हेयको दृष्टिकोणले हेपेर चेपेर दिएको नाम हो भनेर त उहाँहरू पण्डितहरूलाई नै थाहा छ यो कुरा। जो जतिले गएर बनारस युनिभर्सिटीमा गएर आचार्य पास गर्नुहुन्छ उहाँहरूलाई यो कुरा थाहा हुन्छ राम्रोसँग। त्यही भएर उहाँहरूले आफूलाई हिन्दू नभनेर अब सनातनी भनौँ नि त, अब हामीले के नाम राख्ने त, नामै भएन, अब त हाम्रो धर्मको त केही न केही त राख्नु पर्यो भनेर सनातन भनेर चाहिँ सनातनी भनेर वैदिक सनातनी भनेर राखेको छ। तर वैदिक सनातन वेद त उहाँले पालन गर्नुभएको छैन। वेदलाई त थन्काएर उहाँहरूले पुराण र उपनिषदहरू लेख्नुभएको छ अनि तिनीहरूलाई चाहिँ वेदान्त भनिन्छ, अर्थात् वेदलाई अन्त गरेर लेखिएका पुराण र महाभारतहरू हुन्। अहिले चाहिँ नि तिनीहरूलाई के हुन्छ भने वेदको बिल्कुलै विपरीत भए पनि हामीले त्यो आवाज उठाएपछि वेदान्त नभनेर वेदाङ्ग भन्न थालेका छन्। त्यो पनि मैले नै आइडिया दिएको है।
हजुर।